Guys good morning. हाम्रो धम्कुस रिसोर्टदेखि चाहिँ माथि धम्कुस डाँडातिर हामी जाँदैछौँ ट्रेकिङमा। जे होस् हाम्रो रमाइलो यात्रा पनि भइरहेछ। 10 दिनको सर्वे क्याम्पपछि यसरी घुमाउन पाउँदा हामीलाई धेरै नै खुसी लाग्दैछ होइन। जे होस् रमाइलो हुँदैछ। केटाहरू हो।
ए खरी
तिमीहरूको
कहाँसम्म जाने?
कहाँसम्म जाने हो? हाई।
हामी बल्ल अहिले होला है आउन लाग्यो।
के छ सौगात सर, थाक्यो होइन त?
अनि केटाहरू पुरा हो।
ए केटाहरू पो कुर्या हो। ल सही हो सही हो।
जस्ट वान स्टेसन है, अब यस्ता कन्ट्रोल स्टेसनहरू हामी 14वटा पार गर्नुपर्ने छ होइन।
अनि
अब हाम्रो प्रिसिजन र एक्युरेसी अलिक कम भइसकेको देखेको छु। सौगातको अलिकति इरर धेरै आइसक्यो यहाँ।
हो। अनि हाम्रो पर्मिसिबल भित्र छ नि जे भए पनि।
अलिक माथि डाँडाबाट पछाडि त यहाँ त के छ
ए के रहेछ?
ल हामी रन भइसकेका छौँ साथी होइन। होइन हिजो सोध्यो होला यसले पनि।
जाम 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 है। गाइस तपाईँहरूले यो भ्यू हेर्न सक्नुहुन्छ, एकदम रमाइलो दृश्य छ है, एकदम रमाइलो छ। जस हामी घुम्दै फिर्दै यो डाँडातिर आइपुगेका छौँ है। तपाईँले यो हिमाल देख्न सक्नुहुन्छ। वाउ, ब्युटिफुल प्यालेस है।
क्लियर भ्यू, निकै नै राम्रो भ्यू देखियो है साथी। धेरै दुःख गरेपछि नै भ्यूले हाम्रो थकान मेटाइसक्यो लगभग। निकै नै राम्रो। हामी धेरै लगभग लगभग 200 मिटर माथि हामी सिधा भर्टिकल अल्टिट्युड पार गरेर आइसकेका छौँ।
अनि
निकै नै राम्रो ट्रेकिङको मजा भनेको लगभग लगभग राम्रै हो, अनुभव गर्नुपर्छ यो चाहिँ सबैले।
राम्रै हो नि है। हो सही हो। यहाँको बसोबास गर्ने ठाउँलाई तपाईँले हेर्न सक्नुहुन्छ। जस रमाइलो दृश्य छ। गाउँघर भनेको एकदम रमाइलो हुने रहेछ है। गाइस तपाईँहरूले यहाँको स्कुललाई हेर्न सक्नुहुन्छ है। एकदम रमणीय ठाउँमा रहेको यो स्कुल एकदम रमाइलो पनि छ है। अनि विद्यार्थीहरू चाहिँ प्रार्थना गर्दैछन्, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँको गाउँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। जे होस् एकदम रमाइलो दृश्य छ। ओ शिशिर ठिक छ।
के छ
अनि
बाटो चाहिँ उकालो ओह्रालो उकालो ओह्रालो रहेछ, तर हामीलाई एउटा कुरा के थाहा छ भने यात्रा जति कठिन भयो होइन, गन्तव्य त्यति राम्रो हुन्छ।
हो
त्यही भएर हामी हिँडाइ हिँडाइ गरिरहेछौँ।
हामी जे होस् यताबाट माथि रहेछ।
यताबाट माथि रहेछ।
ल हामी गाइजहरू है एकदम अगाडि बढ्दैछौँ। ट्रेकिङ हाम्रो एकदम
निरन्तर अविरल हामी अगाडि बढाइ बढाइ गरिरहौँ।
सही हो। ल गाइज हामी माथि जानुको लागि टिकट काट्दैछौँ है।
यहाँ
टिकट खानु पर्छ।
यहाँको टिकट काट्दैछौँ।
आन्टीले टिकट काट्दै हुनुहुन्छ।
यहाँको स्पोन्सर चाहिँ हाम्रो कमलेशले गर्छु भने है।
म स्पोन्सर चाहिँ होइन है गाइज।
यस ल है। स्पोन्सर ल
ल स्पोन्सरको, ल स्पोन्सर दिम दिम दिम।
युट्युबको पहिलो इन्कमबाट स्पोन्सर हानेका छन् हामीलाई।
अँ
मोनिटाइजेसन भएपछि
ल गाइज, ल गाइज,
मलाई चाहिँ के लाग्छ भने अब कमलेशले हामीलाई स्पोन्सर हानिदियो होइन, अब सबैले चाहिँ
मिङमा मेमोरी हामी सबै कृतज्ञता छौँ ल।
म चाहिँ होइन है स्पोन्सर गाइज।
होइन, सबैले चाहिँ अब कमलेशको च्यानलमा चाहिँ लाइक गरिदिनु पऱ्यो, Comment गरिदिनु पऱ्यो, सब्सक्राइब गरिदिनु पऱ्यो, सेयर सक्दो गर्नु पऱ्यो है।
Like share share share. 1 लाइक।
ल ल गाइज, तिरिहालौँ त।
ल
ल ल गाइस ल ल।
ल गाइज, ल कति कति हो तिरिहालौँ त।
सबैले है। ल
ल ल गाइज, हाम्रो टिकट भइसकेको छ है। ल केटा हो, एउटा एउटा लिउँ त। म चाहिँ यो छोपो त। ल गाइज, फाइनली हाम्रो टिकट भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। अब हामी चाहिँ अगाडि बढ्दैछौँ, जे होस् रमाइलो हुँदैछ। ल सर, ल टिकट लिनुहोस् है, हामी अगाडि जाँदैछौँ होइन। जे होस् अब यहाँबाट 20 रुपियाँको टिकट काटेर हामी चाहिँ यो भ्यू टावरमा जाँदैछौँ है। तपाईँले हेर्न सक्नुहुन्छ। के छ त शिशिर?
ठिक छ, राम्रो मन्दिर रहेछ त्यहाँ है।
ठिक छ होइन? तिल विक्रम रमाइलो छ होइन? ल गाइज, हामी अब माथि गएर हेरौँ के कस्तो दृश्य देखिन्छ। हामी चाहिँ उकालो चढ्दैछौँ यहाँको सिँढीको है। एकदम तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जे होस् एकदम उकालो छ।
अञ्चले अञ्चले गन्धकी अञ्चले
ओए ओए केटा हो, चिच्याउन ओए।
रमाइलो भयो। यहाँ चाहिँ होस् बाटो चाहिँ राम्रो बनाएर रहेछ नि, खुसी लाग्यो।
बाटो चाहिँ एकदम रमाइलो छ है। ओ गाइजहरू के छ?
ठिक छ।
एकदम ठिक छ।
ल फाइनली गाइज हामी पुगिसकेका छौँ भ्यू टावर। के छ गाइजहरू? तपाईँले यहाँको भ्यू हेर्न सक्नुहुन्छ है। आमा कुन हो?
फेवाताल उहाँ
फेवाताल,
त्यो सरनकोट, उहाँ माथि सरनकोट।
सरङकोट अनि नौडाँडा।
यो नौडाँडा, नौडाँडा, यो नौडाँडा। अनि त्यहाँबाट
अनि अरू
त्यहाँ पुर्णीकोट छ, त्यहाँ देखिने यहाँनिर शिवको ठुलो मन्दिर छ त्यहाँ। योभन्दा उताउति बागलुङ पर्वत, यो डाँडाभन्दा उता ठ्याक्कै उताउति त्यहाँ त माथि ऊ छ नयाँ पुल छ त्यहाँ, यो डाँडा ठ्याक्कै पारि नयाँ पुल, त्योभन्दा उतापट्टि बागलुङ।
जेस यहाँको बागलुङ पर्वत। हाम्रो साथीहरूलाई हेर्न सक्नुहुन्छ है, पुरा फोटोसुट गरिरहेको छ है। भ्यू एकदम रमाइलो छ है, एकदम रमणीय दृश्य छ, तपाईँले हेर्न सक्नुहुन्छ है, एकदम रमाइलो लाग्दैछ होइन। जे होस् फोटोसुट एकदम हुँदैछ गाइज। ल गाइज, फाइनली हामी चाहिँ तल झर्दैछौँ माथि भ्यू टावरदेखि। अनि हाम्रो गन्तव्य भनेको चाहिँ उहाँ रिसोर्टसम्म हुन्छ। अनि त्यहाँबाट हाम्रो 1-2 बजे गाडी आउँछ, त्यसपछि हामी नारायणगढको लागि हिँड्नेछौँ। जे होस् हाम्रो आजको ट्रेकिङ रमाइलै भयो।